साथीहरू नमस्कार है, नमस्कार।
ल ल ल ल ल भोलि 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 एकदम एकदम बालेन शाह प्रधानमन्त्री भोलि।
मन्त्रीमण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छ, संसदीय दलको नेतालाई, उहाँहरूले टुङ्गो।
होइन, मन्त्री को को बन्छन् नभने पनि त भोलि नै मन्त्री परिषद मन्त्रीमण्डल विस्तार गर्ने कि या पछि गर्ने?
त्यो भोलि नै थाहा पाउनुहुन्छ, भोलि थाहा।
यो नेपालको दुईटा तारा हुन्, एउटा रबिजी एउटा बालेनजी।
है त, ल देश बनाउनु पर्छ है सबै साथीहरू।
छ भन्ने आयो, के हो खासमा?
होइन, त्यो मैले भनिसकेँ, हामीले नीति निर्माण कानुन निर्माण हो अहिले गर्ने भनेको, होइन?
भोलि त मन्त्रालय सम्हाल्नु पर्ला नि त मन्त्री।
त्यो त अब 182 जना मध्ये जो जसले जिम्मेवारी पाउनुहुन्छ सबैले सम्हाल्नुहुन्छ।
शिक्षा मन्त्रालय सम्हाल्न तयार हो तपाईँ?
होइन, अब त्यो त हुँदैछ त, त्यो सबै देखिन्छ साथीहरूले, आत्तिनु भएन।
देखिन्छ हुँदैन, हामीलाई सुनिहाल्नु
चाहना हो, जनताको भावना हो, होइन? राजनीति बेइमानी गर्न हुँदैन क्या। हिजो जसरी बेइमानी गरे नि त्यस्तो राजनीति हुँदैन, होइन? जनताले म्यान्डेट यही है त, ल देश बनाउनु पर्छ है सबै साथीहरू।
यसो लागौँ है।
भण्डारी, हजुरलाई धेरै धेरै शुभकामना सँगै अब तपाईँले भर्खरै बालेन शाहलाई प्रधानमन्त्री छनौट गरेर आउनु भएको छ, होइन? कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। यो त हामीलाई तपाईँले सोध्नुभयो भने के भने जनताहरूले यसरी चाहिँ छप्पर फालेर हामीलाई जुन विश्वास र माया अपार दिनुभएको छ, त्यसमा चाहिँ हामीले जनतालाई चाहिँ कुनै एउटा चाहिँ निराश हुने अवस्था आउन दिँदैनौँ। बालेनज्यूको चमत्कारिक व्यक्तित्व जनताले मन पराएका छन्। उहाँले बोल्नुहुन्न, काम गर्नुहुन्छ, होइन? त्यस कारणले जनताले मन पराएका हुन् र त्यो हिसाबले उहाँलाई चाहिँ आज हामीले सम्माननीय प्रधानमन्त्रीको रूपमा दलले चाहिँ चयन गरेको हामी सबै एकदम खुसी र गर्वान्वित
तर संसदले त तपाईँलाई मिस गरिरहने भयो नि त।
नै, म त जहिले पनि यस्तो छ, म यो पार्टीमा कहिले पनि व्यक्तिगत अपेक्षा लिएर आएको मान्छे होइन। म आफ्नो 40 वर्षको स्वास्थ्य सेवा पछिको समय चाहिँ मैले आफ्नो देशलाई के योगदान दिन्छु भनेर आएको हो। र अहिले चाहिँ जेनजीहरूको नाबालिग बच्चाहरूको त्यत्रो चाहिँ एउटा ज्यान जाने एउटा चाली लाग्दो घटना भएको, दुःखद घटना भएको पछि युवा, यो राष्ट्रिय स्वतन्त्र पार्टी युवाहरूले चलाएको देश भएको पार्टी भएको हुनाले हामीले चाहिँ युवालाई चाहिँ मार्ग प्रशस्त गर्नुपर्छ। नत्र भने मैले भन्छु नि, म डाक्टर हो, तपाईँहरूलाई थाहा छ, ओपिडी सेवा नराम्रो भयो भनेर ओपिडी हामी चाहिँ सफा गर्न आएको हो। अनि ओपिडी आफू पनि फेरि त्यही लाइनमा लाग्यो भनेदेखि ओपिडी भनेको तपाईँलाई थाहा छ कि छैन, ओली प्रचण्ड र देउवा हो।
प्रचण्ड।
हामी त परिवर्तन त आफैबाट सुरु हुनु पऱ्यो नि। मलाई चाहिँ साथीहरूले सबैले चाहिँ चित्त दुखाउँछन् तिमी आएनौ भनेर। अनि म त युवाहरूलाई मिचेर अहिले सामान्य प्रधानमन्त्रीज्यूको उमेर त मेरो छोरीभन्दा कान्छो हुनुहुन्छ उहाँ। युवाहरूले चलाउने ठाउँमा मैले मार्ग प्रशस्त गर्छु, पछाडिबाट टेको भएर जहिले पनि उभिन्छु नि त, त्यस्तो हो नि त।
हस्, धन्यवाद छ विद्याजी। अब तपाईँ पनि यसरी
हजुर हजुर, ओपिडी भनेको ओली प्रचण्ड देउवा।
अब
ए मन लाग्यो है बाबु।
अलिकति छोडिदिन्छ, अलिकति बन्ने बाटो खोलिदिनु भएको छ, के छ अब कति खुसी हुनुहुन्छ?
होइन, म एकदमै धेरै खुसी छु। होइन, पार्टी आज जनताले यति धेरै मत दिएर विश्वास गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको छ, यहाँसम्म लिएर आउनु भएको छ। आज बालेन शाह प्रधानमन्त्रीमा मनोनित हुँदै हुनुहुन्छ भोलिको दिनमा, उहाँलाई पनि शुभकामना पनि दिन चाहन्छु। र संसद भनेको चाहिँ मैले अभ्यास गरेँ मेरो आफ्नो कार्यकालमा, मैले दर्ता गरेको बिल छ, प्राइभेट बिल। मलाई विश्वास छ राष्ट्रिय स्वतन्त्र पार्टीले यो सङ्ख्यासँग त्यो बिल पनि पास गरेर लिएर जानुहुन्छ।
अब कान्छो सांसद आएको छ नि तपाईँको क्षेत्रबाट, होइन? कतिको आशा छ तपाईँलाई उहाँबाट?
एकदमै धेरै आशा छ, उहाँहरू काम गर्न आउनु भएको छ, काम गरेर पनि देखाउनुहुन्छ।
ढुक्क हुनुहुन्छ?
एकदमै ढुक्क।
तपाईँलाई मिस गर्ने भयो नि त जनताले सदनमा।
सदनमा त मिस गर्नुहुन्छ, तर सडकमा म उहाँहरूसँग सधैँ नै रहिरहन्छु।
हस्, धन्यवाद छ है त।
भयो होला होइन?
हस् हस्, thank you thank you thank you thank you.
एउटा क्वेसन छ, तपाईँ शिक्षा मन्त्री बन्दै हुनुहुन्छ भन्ने आयो, के हो खासमा?
हजुर हजुर, होइन त्यो मैले भनिसकेँ, हामीले नीति निर्माण कानुन निर्माण हो अहिले गर्ने भनेको होइन।
भोलि त मन्त्रालय सम्हाल्नु पर्ला नि त मन्त्री भयो।
त्यो त अब 182 जना मध्ये जो जसले जिम्मेवारी पाउनुहुन्छ सबैले सम्हाल्नुहुन्छ।
शिक्षा मन्त्रालय सम्हाल्न तयार हो तपाईँ?
होइन, हामी हाम्रो मैले भने मूल भूमिका कानुन निर्माण नीति निर्माण हो, त्यो बाहेकको जुनसुकै भूमिका हामी 182 मध्ये जसले पनि सम्हाल्न हामी तयार छौँ।
भनेपछि शिक्षा मन्त्रालयमा हामी सस्मित पोखरेल मान्नेलाई देख्न पाउँछौँ।
जो पनि हुनुहुन्छ 182मा जो पनि हुनुहुन्छ।
हामीले भन्दा पनि समग्रमा नेपाली जनताले हेरिरहनु भएको छ, संसारले हेरेको कुरा मैले मात्रै छुट्टै आँखाले हेर्नुपर्छ भन्ने कुरा छैन। आन्दोलन भएको संसारले देखेको छ, दमन भएको संसारले देखेको छ, प्रतिवेदन आएको संसारले देखेको छ, कार्यान्वयन भएको संसारले देखेको छ।
होइन, 24 गतेमा चाहिँ फोकस भएन, 23 गते मात्रै कालाई चाहिँ एकदमै दोषी देखाइयो।
यसमा चुटालपिटी
तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन जिल्ला काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी, त्यस्तै गरी गृह सचिव, तत्कालीन प्रहरी प्रमुखहरूलाई चाहिँ सिधै ज्यान मुद्दामा चाहिँ अनुसन्धान गर्न भनेर भन्ने आयोग त 24 गतेको विषयमा चाहिँ एकदम झारो टार्ने खालको भयो भनेर अहिले नेपाली कङ्ग्रेस, त्यस्तै नेपाल बार एसोसिएसन लगायतकाहरूले भनिरहेको छ क्या।
स्पष्ट के बुझ्नुपर्छ भने 23 गतेको गर्भबाट 24 गतेको जन्म भएको, बिचमा रात मात्रै परेको, त्यो निरन्तर हो। 23 गते जे कर्म भयो त्यसको 24 गतेको त्यसको रिप्लाई हो। त्यसैले गर्दाखेरि यसलाई अहिले अब त्यो झन्डै 900-1000 पेजको छ, सबै कुरा हामीले पनि अध्ययन गरिसकेका छैनौँ। हामीले त्यसलाई यसो स्टडी गरिरहेका छौँ, कसले के के बयान दिनुभएको छ हामीले पनि हेरिरहेका छौँ। त्यसले स्पष्ट के हुनुपर्छ भने यो कानुनी राज्य हो, कानुनी राज्यमा कानुनको कार्यान्वयन हुनुपर्छ।
भने जे जसलाई दोषी सिफारिस गर्छ कारवाही हुन्छ, अनुसन्धान हुन्छ अनुसन्धान।
कानुनभन्दा होइन दोषी सिफारिस त्यही छानबिन गर्ने कुरा, प्रक्रियामा जाने कुरा, त्यसका पनि सिस्टमहरू होला। मैले फेरि पनि भने सबै विषयमा हामी पनि छैनौँ, त्यसका प्रक्रियाका बारेमा पनि छलफल हुने होला। त्यसैले गर्दाखेरि कानुनको कार्यान्वयन हुनुपर्छ, कानुनी राज्यमा कानुनको कार्यान्वयन हुनुपर्छ।
जस्तो अब मन्त्री चाहिँ कहिलेसम्म छान्ने हो, निकै सहज पऱ्यो क्या राष्ट्रलाई।
अब 24 घन्टा त
भोलि शपथ ग्रहण छ, अहिलेसम्म को भन्दाखेरि
अहिले कति बज्यो? अहिले 6 बज्यो भनेपछि 6 दुना 12 भनेपछि मुस्किलले 14 घन्टा जति त कुर्नुहोस्। अब भोलि 12-1 बजे त बजिहाल्छ।
तपाईँको पनि नाम चर्चामा छ नि।
त्यो हो र। धन्यवाद छ।
अघिल्लो पटक चर्चामा आएर बिच बाटोबाटै फर्केका खगेन्द्र सुनार पटक मन्त्री हुन्छ कि
हजुर होइन ठिक छ, धन्यवाद छ त, धन्यवाद छ। किन मान्नु धन्यवाद। ल धन्यवाद छ।
टोली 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 बाटो सजिलो, टोली टोली ल टोली ल ल ल दाइलाई टोली ल ल ल।
ल कान त सुन्नुहुन्छ, कान सुन्नुहुन्छ, कान पनि सुन्नुहुन्न, मलाई चिन्नुहुन्छ? क्यामेरा क्यामेरा ल
भिडियो पनि बनाइदियो, भिडियो पनि बनाइदियो, भिडियो टिकटक बनाउनु। टिकटक टिकटक।
धन्यवाद। नम्बर, ए मेरो नम्बर टिपेर देऊ त एउटा कार्ड केही छ? यो मिडिया मेरो कसको हो? मेरो नम्बर।
शपथ खाने के छ हजुर?
भोलि बालेनजीले शपथ खानुहुन्छ, बाँकी मन्त्री परिषदका साथीहरूले शपथ खानुहुन्छ।
यसमा हामीले खगेन्द्र सुनारलाई देख्न सक्छौँ।
धन्यवाद छ। अब जनताले 5 वर्षको लागि दिनुभएको छ त हामीले अब थप्न मिल्दैन होला। अब पछि जनताले थप्नुपर्छ भन्नुभएछ भने फेरि त्यसपछि थपौँला फेरि। अब जनताले दिए। हस्, धन्यवाद छ यहाँहरू सबैजना।
राम्रो गर्दै जाने होइन, 10 वर्षलाई नै हुन्छ।
सर म वीरगञ्जबाट आएछु।
वीरगञ्जबाट आउनु भएको डोला होइन,
हजुर, काँवर मधेसको यो एउटा आस्था हो, आस्थाको केन्द्रबिन्दु काँवर।
अनि काँवर हो यो, जस्तो बाबाधाम जाँदाखेरि काँवर बोक्छ नि त्यस्तै काँवर हो।
हजुर, हजुर,
अनि बालेन सरको फोटो राख्नु भएको छ।
एउटामा बालेन सरको फोटो राखेको छु, अर्कोमा रविजीको। यो हाम्रो देश
ए रविजीको हजुर हजुर, रवि लामिछानेको
रविजीको फोटो छ। यो नेपालको दुईटा तारा हुन्, एउटा रविजी, एउटा बालेनजी, जुन उहाँको नेतृत्वमा हाम्रो नयाँ नेपाल निर्माण हुन्छ र जेनजी जुन शहीद हुनुभएछ उहाँको सबभन्दा पहिला उहाँको माग पुरा होस्, भ्रष्टाचारी नियन्त्रण होस्, रोजगारीको व्यवस्था होस् र देशमा सुख र शान्तिको समृद्धि होस् र पहिलाको पार्टीभन्दा यो पार्टी जुन राजपा छ अलि हटेर र राम्रो तरिकाले जनतालाई अनुभूति हुने गरी विकास गरोस्। यो मेरो
जस्तो अहिले तपाईँलाई थाहा छ कार्की आयोगको अहिले प्रतिवेदन आएको छ नि जेनजी आन्दोलनको विषयमा, त्यो बाहिर आइरहेको छ होइन, मिडियामा पनि आएको छ।
हजुर
त्यसलाई कसरी हेर्नु भएको छ, के हेर्नु भएको छैन?
मैले त्यो प्रतिनिधि मैले हेरेको छु र त्यो हिसाबले नै हाम्रो विश्वास छ कि राजपाले काम गर्छ र म उहाँको एउटा सच्चा सिपाही हो र बालेन रविको म फ्यान हो, सबभन्दा ठुलो फ्यान। उहाँसँग भेट्नको लागि म आएको छु मधेसबाट काठमाडौँमा।
ए रविजी र बालेनजीको तपाईँ डाइहार्ड फ्यान?
एकदम हार्ड फ्यान। यो लिएर मैले बनाएको हो, यो काँवर मैले नै बनाएको र यो काँवर बनाउनको मूल उद्देश्य के हो कि यो मधेसमा 32मा 30 सिट हामी जिताएर ल्यायो र जनताले योपालि धेरै माया गरेछ र सोचेको भन्दा बढी बहुमत दिएछ र म पुरै प्रतिनिधि संसदलाई भन्न चाहन्छु कि योपालि जुन काम होस् अलिक फरक ढङ्गले होस् र जनतालाई अनुभूति हुने गरी विकास होस्।
पार्टीलाई मतदान गर्नुभएको नागरिकहरू यो केवल उत्साह केवल रासोपासँग आस्था राख्नुभएको व्यक्तिहरू मात्र होइन, यो उत्साह देशको कुना कुना बस्ने हरेक नागरिकको उत्साह छ। चाहे सुदूरको पश्चिम होस्, चाहे सुदूरको पूर्व होस्, चाहे मधेस होस्, चाहे हिमाल होस्, सबैलाई एउटा उत्साह छ र यो उत्साहलाई पुरा गर्ने जिम्मा रासोपासँग सम्बन्धित हरेक व्यक्ति र सँगसँगै अबको सरकार छ।
अब त्यो दिन जुन दिन तपाईँले पार्टी प्रवेश गर्नुभएको थियो डरले, अब आज प्रधानमन्त्री बनिसकेपछि अब त डर चिन्ता केही छैन नि?
होइन, डर पार्टी प्रवेश गर्ने होइन, डर जिम्मेवार लिनु हो। जिम्मेवार हामी बनेका छौँ। जिम्मेवार बनिसकेपछि 5 वर्षसम्मै हामीलाई त्यो जिम्मेवारीको डर छ। यदि हामीले पुरा
बालेन 5 वर्षको प्रधानमन्त्री हो,
राष्ट्रको प्रधानमन्त्री, देशको प्रधानमन्त्री हुनुहुन्छ, ढुक्क हुनुहोस्।
5 वर्षको देशको प्रधानमन्त्री हो बालेन शाह।
हाम्रो पार्टीको अभिभावक रवि लामिछानेज्यूले जसरी चयन गर्नुभएको छ, उहाँ त्यही चयन अनुसार अबको कार्यकाल उहाँको हातमा छ।
हस्, धन्यवाद छ।
Thank you, thank you.
अन्य कान्छो सांसद र तपाईँलाई पनि बधाई छ। सँगै कति खुसी हुनुहुन्छ बालेन शाहलाई प्रधानमन्त्री पाउँदा? धेरै धेरै धन्यवाद। कति खुसी हुनुहुन्छ? दुवैजना कान्छा कान्छा हुनुहुन्छ, सँगै उत्साहित हुनुहुन्छ होइन? अब ढुक्कले प्रधानमन्त्री पाउनुभयो होइन? हजुर। होइन, बालेन शाह नै प्रधानमन्त्री हुनुहुन्छ।
ल हाम्रो
सुन्नु न, सुन्नु न, 76 जना जेनजी भाइ मरेको त्यसको बारेमा तपाईँले उठाउनु होला है।
हजुर,
म नि घाइते हो, मलाई गोल्ला छ, म नि दिपक खनाल हो, हजुर पनि खनालै हुनुहुँदो रहेछ।
अवश्य,
र त्यो चाहिँ उ गर्नुपर्छ याद है।
हस् हस्
हजुरले गर्नुहुन्छ जहाँसम्म मलाई त हामीलाई थाहा छ, विश्वास छ है त।
हस्, हजुरहरूको आशीर्वाद मिल्यो भने है। अङ्कल आराम हुनुहुन्छ?
आराम आराम आराम। ल भतिज, शुभकामना,
हजुरको आशीर्वाद
ल है त, ल
बधाई छ। मेरो भतिज चाहिँ माननीय भएको आफै भएछ र भएछ है।
मलाई सरसफाइ अभियानमा सबभन्दा बढी साथ दिने मेरो अङ्कल आफै सेवक हुनुहुन्छ, धेरै असहाय अनाथको अभिभावक हुनुहुन्छ र हाम्रो पनि अभिभावक हुनुहुन्छ।
ए ल हुन्छ, माननीयज्यू है त त्यो कुरालाई है।
धन्यवाद। Thank you.
र आज बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो होइन?
एकदमै तयार छौँ। भोलि शपथ ग्रहण पनि हुन्छ, सबैजना तयार छौँ। हामी मात्रै होइन, सम्पूर्ण नेपाली जनता पनि उत्साहका साथ तयार छ है। धन्यवाद।
गुप्ताको आगमन।
प्रस्तावमा सभामुख डाक्टर प्रस्तावमा संसदीय दलको नेता बालेन शाहलाई घोषणा गर्नुभएको।
बधाई छ। साथमा आजदेखि औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री बनाउन तयार हुनुभयो होइन? कति समय लाग्यो तपाईँलाई यो बैठक?
भनेर जानु पर्यो ल। कति वर्षको लागि बनाइएको प्रधानमन्त्री?
खोजिरहेका छौँ। दर्शक यति बेला हामीसँग मान्य सांसद हुनुहुन्छ, तपाईँलाई बधाई छ।
धन्यवादै धन्यवाद,
पहिले त र आजबाट औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री बनाउनु भयो होइन?
धन्यवाद, धन्यवाद। एकदम बनाउने निर्णय भयो, एकदम उहाँलाई बनाउने निर्णय भयो प्रधानमन्त्री।
हजुर, खुसी हुनुहुन्छ? खुसी हुनुहुन्छ।
एकदम खुसी छौँ हामी सबैजना, एकदम एक मतले एक धुनले गडगडाहट तालिका साथ उहाँलाई प्रधानमन्त्रीको लागि दलको नेता चयन गरियो।
हजुर, अब उहाँलाई प्रधानमन्त्री बनाउँदै हुनुहुन्छ, साथ चाहिँ कस्तो हुन्छ तपाईँहरूको त्यहाँ सदनमा?
एकदम भव्य हाम्रो चाहिँ उहाँलाई विधान होइन कानुन बनाउने कुरादेखि लिएर कानुन कार्यान्वयन गर्ने कार्यपालिकामा उहाँलाई महत्त्वपूर्ण साथ हुन्छ सांसदको रूपमा, जनप्रतिनिधिको रूपमा।
हस्, धन्यवाद छ।
हस् हस्।
आज छानियो। अब हामीले नेपाली जनतालाई सर कस्तो अड्क्यो? आज आफ्नो वरिष्ठ नेता बालेन्द्र शाहलाई संसदीय दलको नेताको रूपमा 5 वर्षको केन्द्रीय संसदीय दलको सदस्य छनौट गरेको छ। बालेनजी, कस्तो कति समयको लागि भन्ने पनि हुँदो रहेछ कि हो होइन?
बालेन
प्रश्न त्यो आउँछ, 5 वर्षको लागि हो।
आउँदैन यार, टोपी भन्दा आउँदैन म्या, टोपी चाहिँ आउँछ त्यो।
यस्ता त्यागी नेताहरू अब फेरि अरू पनि जन्मिनुपर्छ। उहाँको त्यागको उच्च सम्मान गर्न चाहन्छु।
कति वर्षको लागि तपाईँहरूले अहिले बालेन शाहलाई प्रधानमन्त्री छान्नुभयो?
5 वर्षको लागि।
5 वर्षको लागि ढुक्क हो, यताउता केही हुन्न?
अब जनताको चाहना बमोजिम म पनि हिँड्न सकेन, कोही पनि हिँड्न सकेन भने पुनर्मूल्याङ्कन गर्नुपर्ने अवस्था नआओस् भन्ने हामी कामना गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद छ। अहिले नवनिर्वाचित सांसदहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। तपाईँहरू निर्वाचित सांसदहरू महानुभाव बाहिर निस्किँदै हुनुहुन्छ जितेर पार्लियामेन्ट आउँदै हुनुहुन्छ र यति बेला देखिरहेको छु
यज्ञमणि नेउपाने आउनुभएको
सर नमस्कार।
यज्ञमणिजी आजबाट औपचारिक रूपमा प्रधानमन्त्रीको बाटो खोलिदिनु
बधाई छ, बधाई छ।
औपचारिक
अब बालेन शाहलाई प्रधानमन्त्री
प्रधानमन्त्री संसदीय दलको नेता हामीले चयन गर्यौँ। त्यसमा केही प्रक्रिया त छन् नि। तपाईँले भोलि शपथ पछाडि
होइन, त्यो भन्दा मैले भन्न खोजेको पार्टीले अब प्रधानमन्त्रीको क्यान्डिडेट मात्र होइन, उहाँलाई अब संसदीय दलले चाहिँ उहाँ नै प्रधानमन्त्री हो भनेर पठाउनु भयो होइन भन्न खोजेको।
पठायौँ।
अनि के छ अब उहाँलाई 5 वर्षकै लागि पठाउनु भएको हो?
सबै कुराहरू संसदीय दलको अहिले हामी जम्मा नेता चयन गर्दैछौँ। प्रश्नहरू त्यहाँभन्दा माथि नजाउँ न। आज चाहिँ संसदीय दलको नेता चयन गरेको हो है।
अब जसरी संसदीय दलको नेता चयन गर्नुभयो नि, मन्त्रीमण्डल पनि भोलि नै विस्तार हुन्छ कि के हुन्छ यज्ञमणि सर?
मन्त्रीमण्डलको सन्दर्भमा सभापतिज्यू र चाहिँ वरिष्ठ नेताज्यूलाई जिम्मेवारी दिएको छ, संसदीय दलको नेतालाई।
हजुर, होइन, मन्त्री को को बन्छन् नभने पनि त भोलि नै मन्त्री परिषद मन्त्रीमण्डल विस्तार गर्ने कि या पछि गर्ने?
उहाँहरूले टुङ्गो लाउनुहुन्छ। त्यो भोलि नै थाहा पाउनुहुन्छ, भोलि थाहा पाउनुहुन्छ।
भोलि सरप्राइज आउँछ त्यो जे होस्।
भोलिको कुरा भोलि थाहा हुन्छ है साथी।
तपाईँ कुनै मन्त्रालयतर्फ त्यस्तो आकाङ्क्षी त हुनुहुन्न?
प्रश्नमा त
अब देश नै उत्साहित छ, यो पुरा देशले आशा गरेको छ। अब आम नेपाली जनताले वर्षौँदेखि देख्नु भएको सपना पुरा हुन्छ भन्ने आशा गर्नु भएको छ। हाम्रो काँधमा ठुलो जिम्मेवारी छ, हामी काम गर्छौँ।
अब तपाईँले त एकचोटि सरकार पनि चलाइसक्नु भएको छ होइन?
हस्, धन्यवाद।
पहिले मन्त्री बन्दै कसले बोल्छ भन्नु त? यति बेला काभ्रे सांसद बन्नुभएका बोधन भण्डारी यति बेला औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्रीको ढोका खोलिदिनु भयो।
एकदमै हामीले संसदीय दलको नेताको रूपमा हामी निर्वाचित सांसदहरूले उहाँलाई सर्वसम्मत हस्ताक्षर गरेका छौँ। संसदीय दलको नेता वरिष्ठ नेता बालेन्द्र शाह बन्नुभएको छ।
बोधनजी, कति वर्षको लागि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई पाउने हो?
स्पष्ट बहुमत छ, 2/3 2 सिट नपुग्ने, 5 वर्षको लागि प्रधानमन्त्रीको रूपमा उहाँ अगाडि बढ्नुहुन्छ।
सभापतिले त्यही भन्नुभएको छ।
सभापतिको वर्ष त हामीले सुनेका छैनौँ।
होइन, तपाईँहरू त बैठकमै हुनुहुन्थ्यो नि त।
होइन, बैठकमा यति वर्ष भन्ने कुरा संसदीय दलको नेता स्थायी सरकारको कुरा यो मुलुकको लामो समयदेखि चल्दै आएको छ। स्पष्ट बहुमत छ, 2/3 2 सिट नपुग्छ। स्थायी सरकार 5 वर्ष सरकारको नेतृत्व उहाँले गर्नुहुन्छ।
धन्यवाद छ।
यति बेला
ए केटाहरू अलि यता साइड,
मान्य सांसद 10बाट मान्य सांसद झर्नु
यतापट्टि झर, म यता प्रभु यो बेती थिति बसाल्न आएको, हामीलाई थितिमा राखिदेऊ न।
तपाईँलाई धेरै धेरै बधाई छ, सँगै धेरै धेरै शुभकामना छ।
ल तपाईँहरू सबैलाई धन्यवाद छ सर।
के छ आज प्रधानमन्त्री छान्नु भयो होइन?
एकदम संसदीय दलको नेता छान्यौँ है, संसदीय दलको नेता छान्यौँ एकदम एकदम।
हजुर, त्यही त प्रधानमन्त्री नै हुनुभयो नि त अब त।
प्रधानमन्त्री त हामीले पहिल्यै भनेर पठाएको हो नि त, होइन?
हजुर, प्रधानमन्त्री हुनको लागि त बाटो खुल्यो होइन?
राष्ट्रसभाबाट आधिकारिक रूपमा एकदम एकदम सबै कुरा नीति विधि तिथिमा सबै
तपाईँहरू खुसी उत्साहित भएर होइन संस्थापन पक्ष हुनुहुन्छ तपाईँहरू त?
एकदम मनैदेखि आम जनताको खुसी नै हाम्रो खुसी हो नि त।
हस्, धन्यवाद छ।
यसलाई बाटो है त, है साथीहरू।
पनि आगमन भइरहेको छ दर्शकहरू।
ल हस्, नमस्कार सर। अझै अलिकति प्रभु हजुरलाई विनम्रता म काठमाडौँ जिल्लाको पालेको तर्फबाट भन्छु, यतापट्टि बस्यो
हजुरहरूलाई स्वर्णिम वाग्लेको आगमन भएर दर्शकहरू, भर्खरै स्वर्णिम वाग्ले
नमस्कार सर।
ल साथीहरू नमस्कार है, नमस्कार। ल ल ल ल ल
अब औपचारिक रूपमा बालेन शाह प्रधानमन्त्री
भोलि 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 एकदम एकदम बालेन शाह प्रधानमन्त्री भोलि।
स्वर्णिम वाग्ले निस्किँदै हुनुहुन्छ। पार्टीको सभापति स्वर्णिम वाग्ले, पार्टीको उपसभापति उहाँले भनिसक्नुभयो भोलि बालेन शाह प्रधानमन्त्री, यताउता छैन, भोलि बालेन शाह प्रधानमन्त्री।
रोप बेला हुन्छ त।
नेताहरू हामी देखिरहेका छौँ। तपाईँलाई पनि बधाई छ, नयाँ नेतृत्व छानेर आउनुभयो। ल
Thank you.
के भन्नुहुन्छ आज प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई संसदीय दलको नेता छानेर आउँदै गर्दा?
हामी एकदम उत्साहित छौँ। देश निर्माणको बाटोमा हामी सबैजना एकै ठाउँमा छौँ, एकदमै उत्साहित छौँ भन्छौँ। हामी सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्छौँ।
ओके राजन सर, तपाईँ पनि रवि लामिछानेको त कमान्डरै भएर चुनावमा हिँड्नुभयो। आज बालेन शाहलाई पनि औपचारिक रूपमा प्रधानमन्त्री बनाउने तपाईँहरूको केन्द्रीय कमिटीको सर्वसम्मत भयो होइन, निर्णय भयो। यो कुनै मनमा दुखेसो केही छैन नि?
होइन, यो तपाईँको प्रश्नमा एउटा चिज चाहिँ सच्चामा हाम्रो भनौँ, यो सबै देशकै खुसीको बेला हो र हामी ठुलो जनअपेक्षा, यो देशले 35 देखि 40 वर्ष अगाडिदेखिको भोगेको व्यथितिको विरुद्धको यो अभियान थियो।
हजुर,
अब हामीले इतिहास रचेका छौँ, देशले नयाँ इतिहास रचेको छ। अब यो इतिहास कोर्ने बेला छ र हामी यसमा सघन र जिम्मेवार भएर लाग्नमा हामी सबै लागेका छौँ। यसमा व्यक्ति होइन, पात्र भन्दा पनि हामी प्रवृत्ति, सुधारको प्रवृत्ति प्रधान भएका कारणले व्यक्ति विशेषका हिसाबले हामीले कसैप्रति पनि, हामी जो हुँदै गर्दा पनि हामी यो नतिजा र यो समयप्रति खुसी छौँ र मलाई लाग्छ समग्र देश नै र विदेशमा रहनुभएका सबै नेपाली खुसी नै हुनुहुन्छ होला जस्तो लाग्छ।
धन्यवाद छ। हामी यहाँ आउनुभएका हरेक सांसदहरू प्रश्न त्यसै गरी गरिरहेका छौँ र आज जो जति निर्वाचित हुनुभएको छ प्रधानमन्त्री बालेन शाह भइसक्नु भएको छ। तपाईँहरूलाई बधाई छ, प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई छनौट गरेर आउनुभयो होइन?
हजुर हजुर
अब जनताले त छनौट गरेका थिए, नेताहरूले छनौट गर्न मात्रै बाँकी थियो, के होला भनिरहेका थिए, मनमा दुविधा थियो, तर औपचारिक रूपमा आजबाट प्रधानमन्त्री बालेन शाह नै हो भन्ने भयो होइन?
हजुर हजुर, हामीले पार्टी सभापतिले पहिले पनि भनिसक्नु भएकै थियो, आज औपचारिक रूपमा चाहिँ उहाँ प्रधानमन्त्रीको रूपमा भइसक्नु भएको छ।
सबै खुसी हुनुहुन्छ?
एकदमै सबै खुसी हुनुहुन्छ एकदमै।
अब कति वर्षको लागि प्रधानमन्त्री होला?
अब थायी सरकार जहिलेसम्म भन्छ त्यहिलेसम्म उहाँ नै हुनुहुन्छ।
हस्, धन्यवाद छ। हामीसँग यति बेला प्रभाजी हुनुहुन्थ्यो र यहाँ धमाधम सांसदहरूको आगमन। के छ, बालेन शाह प्रधानमन्त्री हुनुभयो होइन अब?
हाम्रो बालेन्द्र शाह चाहिँ सम्माननीय प्रधानमन्त्रीको लागि हामीले प्रस्ताव गरेका छौँ र उहाँ बन्दै हुनुहुन्छ।
हस्, धन्यवाद छ। धमाधम हामीले सांसदहरू देखिरहेका छौँ यति बेला।
संसदीय दलको नेता चयन गरेपछि बाटोमा भिडभाड नगरौँ होला है, अलि यता। मान्यज्यू, बालेन शाह संसदीय दलको नेतामा चयन हुनुभयो होइन?
हो
अब औपचारिक रूपमा बालेन शाह प्रधानमन्त्री।
हो, अब पार्टीको आज
राष्ट्रिय स्वतन्त्र पार्टीको संसदीय दलको बैठक आज सम्पन्न भएको छ पार्टी कार्यालयमा र राष्ट्रिय स्वतन्त्र पार्टीको गोपनीयताको शपथ गराउनुहुनेछ। र अब हाम्रो पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्री बन्ने कुरा पक्का भयो, निश्चित भयो।
मान्यज्यू, उहाँको नेतृत्वमा संसदीय दल कसरी अगाडि बढ्छ?
हस्, धेरै धन्यवाद।
उहाँको नेतृत्वमा संसद अगाडि कसरी बढ्नुहुन्छ?
ल, सोम शर्माले भर्खरै घन्टी बजाउँदै बाहिर निस्किनु भयो। अब औपचारिक रूपमा बालेन शाहलाई प्रधानमन्त्री छान्नुभयो होइन?
हजुर, भोलि निर्णय आउँछ, शपथ खाइसके पश्चात औपचारिकता भोलि हुन्छ। आज संसदीय दल
हजुर, के छ सबैको अनुहारमा खुसी थिए नि होइन?
सबै खुसी छ भने दुखी हुनु कारण के छ र?
अब देशले कान्छो प्रधानमन्त्री पाउँदैछ तपाईँहरूको नेतृत्वमा, तपाईँहरूभन्दा उमेर, तपाईँको भन्दा नै उमेर कान्छो पनि हुन सक्नुहुन्छ होइन? अब आज आउने, अब आउने प्रधानमन्त्री होइन, उहाँको लिडिङमा देश समृद्ध बन्न सक्छ?
सक्छ, हामी विश्वस्त छौँ, फुल एन्ड कन्फिडेन्स छौँ र कहिले कथम कदाचित कहीँनिर गल्ती गरेर तपाईँहरूको क्यामेरा छँदैछ, हामी ढुक्क छौँ यसमा चाहिँ।
हस्, धन्यवाद छ।
यसरी बुङ तेर्सिन्छ भन्ने थाहा छ मलाई।
हस् हस्, धन्यवाद छ। सोम शर्मा माननीय सांसद जो निर्वाचित सांसदको रूपमा हुनुहुन्छ, अन्य सांसदहरू पनि धमाधम तल झरिरहनु भएको छ। अशोक चौधरीको फेरि आगमन भर्खरै।
नमस्कार।
अशोकजी, अब पहिलोचोटि प्रधानमन्त्री छानेर आउनुभयो होइन?
भर्खरै हामीले केन्द्रीय समिति र संसदीय दलको हामीले बैठक बस्यौँ र हाम्रो पार्टी सभापति श्रद्धेय रबि लामिछानेज्यूले प्रस्ताव गरेको प्रस्तावलाई हामीले निरार्थ संसदीय दलबाट पारित गरेका छौँ र अब यो प्रक्रिया प्रधानमन्त्री छान्ने प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ र यो प्रक्रियामा अब लगभग भोलि हाम्रो सम्मानीय प्रधानमन्त्री नै भन्नुपर्छ, किनभने बालेन्द्र शाहज्यूले शपथ ग्रहण गर्दै हुनुहुन्छ।
हस्, धन्यवाद छ।
धन्यवाद।
हामीले यहाँ आउनुभएका सांसदहरू।
182 जनाको त थुप्रो हुन्छ।